सागरको आत्मा भड्किएपछि सागरको आमालाई धेरै दुःख आइलागेको छ। आखिर छोरा बुहारीको खुसी देख्न नचाहने सागरको आमालाई अहिले एकदम ठिक भइरहेको छ। आखिर छोरा बुहारीलाई छुट्याउने कोसिस गर्ने आफ्नै आमा र आफ्नै छोरा र बुहारीलाई छुट्याउन खोज्ने कस्तो खालको आमा रहेछिन्। तर आज सागर आत्मा बनेर आफ्नो आमालाई दुःख दिइरहेका छन्। अब तँलाई जिउँदो म छोड्दिन, मारेरै छोड्छु भनेर सागरले भनिरहेको झलझली आँखामा र सुनिरहेकी हुन्छन्, देखिरहेकी हुन्छन् र सुनिरहेकी हुन्छन्। मलाई नमार कि नमार छोरा, मलाई माफ गरिदे भनेर माफ मागिरहेकी हुन्छन्। आखिर किन यो सब भइरहेको छ त? आखिर के सागर मरेकै हो त? र सागरलाई के मारेर फालिसके या अपहरण गरेर जिउँदो अवस्थामा छन् होला त? यता कान्छीले भने अर्काको आरोप प्रत्यारोपहरू खेपिरहेकी हुन्छन्। एउटा केदारे भन्नेले आफ्नो अङ्गालोमा बेहोस अवस्थामा भएको बेलामा अङ्गालोमा हालेर फोटो खिचेपछि र सारा गाउँलेहरूलाई सुनाएपछि अब मलाई जिम्मा लगाइदियोस् भन्ने चाहनाले त्यो फोटोहरू सारा गाउँलेलाई सुनाएका थिए। तर आज ती गाउँलेहरूले त्यो केदारलाई नै सजाय दिएर पठाइदिएका छन्। आखिर केदारले यो षड्यन्त्रहरू रच्नुको मुख्य उद्देश्य कान्छीले पहिला एकपल्ट यस्तै कान्छीलाई नराम्रो व्यवहार गरेको कारण कान्छीले जेलमा हालेका थिए र जेलबाट निस्केर पनि कान्छी अचेत अवस्थामा हुँदा समेत कान्छीलाई अँगालो हालेर फोटो खिचेर यसरी सारा गाउँ समाजमा फोटो देखाएर मलाई यसरी अँगालो हालेर फोटो खिच्ने यो भनेर दुनियाँ गाउँलेहरूलाई सुनाएपछि सारा गाउँलेहरू र वडा अध्यक्ष समेत भेला भएर मिलाएका थिए। आखिर ती केदारे भन्नेकै गल्ती थियो र सारा गाउँलेले सजाय दिएका छन्।
सोल्टिनी ज्यू।